मलाई शङ्का लागेर
प्लिज मलाई यो कुन लिँदा राम्रो होला भन्ने क्वेसन चाहिँ नसोधिदिनु ल। म त्यो के अरे स्टक सजेसन यताउति केही गर्दिनँ है। मैले चाहिँ यहाँ ब्याङ्कको बारेमा जान्दै नजाने मान्छेहरूले चाहिँ मान्छेलाई पुरै कुहिरोको काग बनाएर होइन जेपा त्यही भनेर यो हो नियममा यो छ कानुनमा यो छ दुनियाँ लगाएको हुँदाखेरि साह्रै सहन नसकेर आएर माथि बोल्न थालेको हुँ। त्यो त्यति बेला म एकदम बोल्थेँ, क्लियर आउट पनि गर्थेँ। अब अहिले त्यो खासै जरुरी छैन, कहिलेकाहीँ रमाइलोमा यसो सुन्न यसो बोल्न आउँछु। म यो स्टक सजेसन गर्ने कसलाई के गर्ने चाहिँ गर्दिनँ है। त्यो प्लिज मलाई नसोधिदिने, हजुरहरू सबैलाई विनम्र अनुरोध छ।
विवेक ब्रो के म्यासेज बजाउने यार,
हामीलाई पनि मायाले हेर पार्वती।
बजाउ। कमेन्ट हेर्नु है सिसा सर, फेरि तल यो गीतभन्दा अगाडिको कमेन्ट।
ए सिद्धार्थ ब्याङ्क थियो कि सिद्धार्थ ब्याङ्क थियो, मैले एकचोटि बनाएर रहेछु। त्यो सिद्धार्थ ब्याङ्क अस्ति 260-70 हुँदा यति मन परेको थियो, के गर्ने, थप्न मलाई छुट्यो, थपिएन। अस्ति एक दिन त्यसको र अर्कोको जम्का भेट भएछ, सुनको र के अरे पहेँलोको र रातोको, थपिएन। अब हेरौँ।
होइन, पहेँलो रात होइन, अबिर र केसरी, अबिर र केसरी।
त्यो पोसिबल जे पनि पोसिबल छ कि मार्केटमा
अनि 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 सिसा सर त त्यहाँ जम्का भएपछि साट्छु भन्ने मान्छे हुन्थ्यो त।
थियो। अब हेर्छु नि, म हेर्छु, के थाहा अर्कोसँग साट्छु कि। मलाई चाहिँ किन किन त्यो के अरे अहिले अलि राम्रो समय चलिरहेको छैन निकायको, तर के अरे यो तपाईँको चाहिँ के अरे मन त्यो कम्पनीको माया लाग्छ क्या, पहिला काम गरेर भएर पनि होला। अनि त्यो स्टक मलाई स्टक पोइन्ट अफ भ्यूले चाहिँ मन पनि पर्छ क्या। अब हेरौँ नयाँ नेतृत्व जान्छ वर्ष के के हुन्छ होइन।
मलाई त खै त्यति धेरै पोजिटिभ हुन्न म त, त्यो साइकोलोजी
होइन, रङ प्राइसमा पऱ्यो होला, रङ टाइममा पऱ्यो होला। अब अहिले उसको समय राम्रो छैन, उसको समय एकदमै ध्वस्तै बिग्रिया बेला,
होइन, मार्केटमा जहिले पनि एउटा न एउटा फन्डा त्यो
उसको समय के बुझ्नु भने उसको समय ध्वस्त बिग्रिया बेला र उसको रेपुटेसन बिग्रिया बेला उसको चाहिँ त्यही अनुसारको रिफ्लेक्सन मार्केटमा देखियो भने त्यस्तो बेलामा चाहिँ लिन सक्दा उसको समय राम्रो आउँदा आफ्नो पनि समय राम्रो आउँछ होइन, तर राख्न सक्नुपर्छ।
यसको चाहिँ नि सिस्टम मलाई चाहिँ नि
ब्याङ्कको फाइनेन्स, मैले तपाईँहरूलाई पहिलेदेखि भन्ने गरेको, ब्याङ्कको फाइनेन्सियल्स एकदम राम्रो हुन र एकदम राम्रो नहुनलाई 2 quarter is more than enough के।
मैले चाहिँ यसको हेरेको भने चाहिँ
अब रेपुटेसनल रिस्क चाहिँ लम्बेको लम्बे भयो भने चाहिँ त्यसले फेरि एकदम नराम्रो हिट गर्छ होइन, तर नै भने चाहिँ त्यस्तो हुन्छ होइन। अब यसलाई अहिले रेपुटेसनल रिस्क पनि छ, अरू समस्याहरू परिरहेछ, तर अब अहिले त मेरो त्यस्तो केही विचार छैन, त्यो सजेसन पनि होइन, कुनै दिन गर्न सकिन्छ।
तर जुनै जुनै बुल साइकलमा पनि यसले एउटा न एउटा लफडा अथवा के भन्ने त्यसलाई कन्ट्रोभर्सी चाहिँ जहिले क्रिएट गरिरहेको हुन्छ कि यसले। त्यो 73मा पनि यसले बुल सकिने टाइममा त्यो बुललाई त्यो के अरे त्यो बियरलाई यसरी दौडायो नि पछाडिबाट, त्यो हाम्रोतिर चाहिँ गोरुको पुच्छर निमाठे भन्छ नि, त्यसरी दौडाएको थियो। ठ्याक्कै त्यो माथिल्लो लेभलमा पुग्दाखेरि चाहिँ एकदम फोन हानेर अहिलेको अहिले रातारात सेटलमेन्ट गर भनेर यो लोन लिएका मान्छेहरूलाई धुरुक्कै रुवाएर छोडेको थियो।
तपाईँले चाहिँ के बुझ्नु पर्यो भने तपाईँ लोन लिने मान्छे होइन, तपाईँ स्टक किनेर कमाउनु खोज्ने मान्छे हो। तपाईँको स्ट्राटेजी त्यही अनुसारको हुनुपर्छ के।
नै मैले त्यसमा उसले यो भन्दा नि कन्ट्रोभर्सीको कुरा अरे क्या। अनि अर्को बुलमा पनि फेरि यसको के लफडा आयो, कन्ट्रोभर्सी नै भयो। अहिले पनि फेरि आएर जहिले पनि यो
होइन, जुन एग्रेसनले उसले चाहिँ लगानी गर्यो, अब त्यही एग्रेसनले नउठाउँदा नउठाउने पनि देखियो नि त। त्यही भएर हेर्ने एस्पेक्ट चाहिँ फरक हुनुपर्छ जस्तो लाग्छ। एज अ बरोवर म जाँदै जाँदिनँ।
तर सिसा सर होइन,
खोइ त, खोइ त, खोइ सिसा सर, मैले माइक मात्र अन गरेर सिसा सर भन्ने बित्तिकै दाइ एकैछिन निस्क्यो भने पनि ननिस्किनु टाप बस्नुभयो त। हत्तेरिका।
नेपालमा लोड सेडिङ छ, लोड सेडिङ भयो।
तर श्रीजी होइन, यसपालिको यो सरी, यसपालिको यो 3000मा चाहिँ कसैले सङ्केत पनि दिएनन् के। बरु अस्तिको योभन्दा अगाडिको त्यो 3200 कट्छ भनेर केक सेक रेडी गरेर अर्डरै दिएको, प्रधानमन्त्री नै आउने काट्न पुरै मन्त्री परिषदबाटै आउने यान त्यान दुनियाँ त्यत्रो चाहिँ हुइम चलाइयो देशैभरि होइन। त्यतिखेर बरु कसै कसैले 3000मा चाहिँ मैले कसै कसैले भने सिधै भन्छु, यी नवराज दाइले यीबाटले 10 किता भने सेयर बेचेँ मैले भनेर यसो सङ्केत त दिएका थिएँ। यसपालि त यो 3000मा त कसैले कसैले एकजनाले नि सङ्केत दिएनन् यार।
किन नदिनु त्यहाँ लन दाइ, त्यत्रो पिनाकी दाइले दिएको होइन।
हो र? त्यो चाहिँ है, फेरि पिनाकीजीलाई अन्डर एस्टिमेट गरिदियो।
अनि प्रोफिटले अब यो मार्केट सिद्धियो भने होइन, 3000 प्रोफिटले बेचा होइन,
पिनाकीजी हो, पिनाकीजीलाई अन्डर एस्टिमेट गरियो हामीले। हो।
प्रोफिटले भने अन्त हल्ला क्या हो।
प्रफिट त उनीहरू जहिले पनि 3200, जहिले पनि 1800, अब त्यो त्यस्तो कुरा हुँदैन एनआरडिजी हेर्नुहोस् होइन, कसको कुरा सुन्ने कति सुन्ने भन्ने पनि हुन्छ। जहिले त सक्यो भन्नुहुन्छ प्रफिट भाइले त, एभ्रिडे त भन्नुहुन्छ होइन।
यस्ताका पछाडि नलाग्नुहोस्, यस्ता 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 यस्ताका पछाडि नलाग्नुहोस्।
एकदम विवेक दाइ, एकदम सही कुरो है।
ए नवराज दा, यसपालि तपाईँले 3000मा अलिअलि बेच्नुभयो कि बेच्नु भएन? योभन्दा अघिल्लोचोटि त बेच्नु भएको थियो। यसपालि अलिअलि भ्याउनु भयो नि बुक गर्नु।
होइन, मेरो फिक्स नै हुन्छ कि यति पर्सेन्ट आएपछि म बुक गर्छु भन्ने हुन्छ। त्यो हुँदा सेड्युलमा भएको चिजहरूलाई त्यो अब आउने जाने आउने जाने भइरहेको हुन्छ। म त्यो धेरै कुरेर पनि बस्दिनँ अनि घाटा खाएर पनि बेच्दिनँ।
होइन, अघिल्लो 3000मा त तपाईँले सङ्केत दिनुभएको थियो क्या, 10 किता बेचियो है भन्दै।
त्यो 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 त्यस्तो त्यस्तो गर्नाले गर्दा अनि के अरे 2 महिनासम्म चाहिँ पुरा ढुङ्गो कुटी कुटी सरापेर मऱ्यो। अनि चुप लाएर आफ्नो काम गर्ने, चुप लाएर।
त्यो त मैले बुझेँ कि यसपालि चाहिँ यसो अलिअलि किनेकोबाट पर्सेन्ट आउनु भ्याएको थिएन र यसपालि त केही सङ्केत पनि दिनु भएन खोइ। भनेपछि यसपालि तपाईँ पनि डल्लो पर्नुभयो।
होइन, यसपालि आफ्नै तालले गरे, नभनेको बाहिर किनेको पनि नभने, बेचेको पनि नभने।
ए कि तपाईँ पनि डल्लो पर्नुभयो यसपालि हामी जस्तै। होइन त डल्लो पऱ्यो यसपालि त खै कहीँ बरु थपेको थपे अलिअलि ऋणपात गर्दै भयो नि, बेचेको छैन, पैसा हातमा छैन, अहिले भएको जति सबै त्यतै छ। यसपालि चाहिँ अब यहाँबाट
खासै लसमा छैन नि त अहिले होइन?
हजुर एनआरडी
अन्त पोर्टफोलियो खासै लसमा छैन नि।
छैन मेरो त अर्को त्यो हिजोआज यसो छासासुसा चल्ने खालको सेक्टर अलि धेरै भएकोले गर्दा लसमा त छैन, 3000 भन्दा पनि लसमा छैन पोर्टफोलियो त।
अनि नवराज दाइ, हाम्रो गौतम दाइसँगको कच सल्टेको हो।
त्यो गौतम हुनुहुन्न अब अहिले, त्यो कुरो नगरौँ, दुईजनै हुनुभएको भए के हो कसो हो, ल तपाईँहरूको के हो अब यत्रो वर्षदेखिको दाजुभाइ साथी भन्नु भने त्यो छोडिदिनु त्यहाँको कुरा, अब त्यो राम्रो लाग्दैन अब।
होइन, यहाँ च्याटमा आएर मैले कुरा राखेको।
मलाई त्यस्तो लाग्छ है, मलाई लागेको कुरो चाहिँ।
ए यो युवराज भाइ पनि कता हो कता?
यहीँ छु दाइ, तलै छु। तल फोन आइसक्यो एनआरडी दाइलाई कसको।
लक्ष्मी दाई किन चुपचाप हो आज? लक्ष्मी दाई के बोल्दा पनि बोल्नुहुन्न, लाटालाई पनि बोलाउनुहुन्न, के पारा हो लक्ष्मी?
लाटो खाएर सुतिसकेको छु, 12 बजे लाटो।
होइन, फेरि त्यो लाटालाई तपाईँले बोलाए मात्रै बोल्ने लाटो छ अनि।
मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
यो चाहिँ लक्ष्मी होइन, यो युगान्तरसम्म क्या सेयर मार्केट जबसम्म रहन्छ नि, यो भनेको यो चाहिँ रहि नै रहन्छ, किन जहिल्यै नाफा घाटा भन्ने भइ नै हाल्छ होइन। यो त यो हाम्रो के भन्ने छोरा नाति भावी पुस्ता।
यो लन दाइ, हाम्रो यो प्रफिट दाइले 14वटा क्यान्डल प्रेडिक्ट गर्दाखेरिको होइन?
होइन होइन, स्वरूपजी आउनुभएको थियो एक दिन, 296 रुपियाँ निकामा आउँछ, निकामा भनेर 200 मैले खै अब भन्न मिल्ने थियो कि नमिल्ने थियो है, मैले चाहिँ मलाई त्यो दिनको जस्तो लागिरहेछ। अब ल मलाई त्यस्तो लागेको छ। अनि मान्छे हो कि हो, त्यस्तै नै ठ्याक्कै हो नै त्यही।
मलाई पनि त्यस्तो लाग्यो, मलाई पनि त्यस्तो।
अब फेरि त्यो कुरो झिक्दा कसो होला भन्ने कुरो हुन्छ। म कहाँ बसेर सुनिरहेको थिएँ भन्ने पनि मलाई याद छ क्या। अनि 296 भनेर चाहिँ त्यो एकदम उहाँले जिद्दी कसे जस्तो गर्दै हुन्थ्यो। अनि मान्छे मुटु हातमा बोकेर हिँड्दैछन्, यति सस्तो भइसकेको छ सेयर प्राइजहरू चाहिँ ताइन्न त्यो कुरा गरेको छ, बजाइदिनु त पुरै यो ठ्याक्कै त्यही भन्नुभएको थियो, मलाई याद छ क्या। मान्छे मुटु हातमा बोकेर हिँडेका छन्, यति चाहिँ सस्तो भएको छ, झन् अझ डर देखाएको छ, यो चाहिँ भोल्युमहरू ड्राइभर चाहिँ अब माथि बढ्ने ठाउँमा बसेको छ मार्केट चाहिँ यतिखेर आएर डर देखाएको छ, चाहिँ ताइन्न तैँले हल्ला गर्छ, मुला सागहरू भएर स्वादले दिनुभयो थियो, रेकर्ड गरेर ट्याक्कै भ्याउनु भएछ। यो चाहिँ युगान्तरसम्म जान्छ
मार्केट त्यहीँबाट फर्केको
हो। अनि फेरि त्यही हो ठ्याक्कै त्यही दिन भनौँ न, अब त्यही दिन भनेर
साथीहरू भइहाल्यो ल भनिहाल्नु।
दाल बेचेको कुरा गरेको छ, मान्छेको सम्पत्ति यति आउँछ उति आउँछ भनेको छ, मान्छेलाई तर्साएको छ, यता कुदाएको छ उता कुदाएको छ, मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
सही भने नि दाइ यार, सेल्युट दाइ यार।
हेर्नु त
दाइले त्यसलाई एडिट गरेर मुटु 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 पनि लगाइदिनु भएको थियो।
मान्छेलाई यता कुदाएको छ उता कुदाएको छ।
जोस क्रिएटिभिटी हाम्रो।
त्यो बेलामा बेचेर बस्नेहरूले लास्टै तर्साइरहेको थियो नि त, त्यो बेला लक्ष्मी दाइले चाहिँ सान्त्वना दिनुभएको एउटा हिसाबले चाहिँ नडराउ केटा भनेर।
मान्छेको मुटु हातमा मुटु हातमा मुटु हातमा मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
अब हेर्नु, मैले 5000 6000 पुग्यो भने त सम्झिँदा त्यतिखेर सम्झिन्छु क्या। 5000 6000 नेप्से पुग्छ नि त, पुग्छ नि एकान्त एक दिन न दुई दिन के अरे हाम्रो उसले भन्छ राजन एक कुन्टा दिन त पुग्छ नि। हो त्यो एक कुन्टा दिन पुगेर अलिकति घट्न थालेपछि पनि त जहिले पनि हाम्रो त हेर्नु त्यही हुने हो, जहिले पनि मार्केटमा किनिन्छ नि बेचिन्छ नि किनिन्छ नि बेचिन्छ नि, अनि त्यति बेला किने बेला घट्न थाल्छ। अनि घट्दै गर्दाखेरि यो त्यति यो जहिले बच्छ क्या, यो युगान्तर बोले लक्ष्मी दाइले, युगान्तर।
भनेपछि बजार अब बुर्कुसी मार्छ।
मार्छ,
बजारले बुर्कुसी ग्यारेन्टी मार्छ, मार्छ, 100% ग्यारेन्टी मार्छ।
ग्यारेन्टी ग्यारेन्टी।
कत्रो।
हो, यसमा नवराज सरको के छ यसमा इनसाइट?
भन न।
नवराज सर यो 100 नवराज दाई बिजी हुनुभयो।
खै अब यो व्यक्तिको व्यक्तिगत विचार हो होइन, अब त्यसलाई सुन्ने, त्यसलाई अप्लाई गर्ने नगर्ने, पत्याउने नपत्याउने आफ्नो ठाउँमा छ। अब यो उहाँको व्यक्तिगत विचारलाई के भन्ने, केही पनि नभन्ने।
यिनले पनि यी पनि बाठा छन् फेरि, अङ्क हतपति तोक्दैन नवराज दाइ पनि कम बाठा छन्। अनि यो 3200 कट्छ कट्दैन अब यो दसैँ अगाडि।
3200 होइन, 32,000 पनि पुग्छ, तर कसका पालामा पुग्छ, मेरै पालामा पुग्छ कि मेरा छोराका पालामा पुग्छ, त्यो चाहिँ मलाई थाहा छैन।
ए लक्ष्मी दाइ तपाईँको त भाइ नै हो, मुला साग भनिदिनु भनिदिनु एकचोटि, हेर्नु कसरी चपाएर कुरा गर्छन्। भाइहरूलाई त भन्नु मिल्छ नि, म हामीले पो मिल्दैन त दाइहरूलाई।
कसलाई? नवराज सरलाई त म केही भन्दिनँ हो फेरि।
भन्दैनन् लक्ष्मी दाईले, मलाई भन्दैनन्, किन भन्नु मलाई लक्ष्मी दाईले?
मजा गरेको दाइ।
अरूसँग भन्नुला, नवराज सरलाई चाहिँ अलिकति विचार गरेर भन्नु, किनभने
लक्ष्मी दाइले पनि मुटु हातमा लिएर हिँडे, नड्दा त्यही चुलचुल भयो त सबैजना।
बुढाले मुटु निकालिदिन्छन्, बुढाले मुटु निकालिदिन्छन्।
के पारा
एक दुईजना वर्षमा एकजना दुईजनालाई राम्रोसँग धोइरहेका छन्, म त्यसमा यो घानमा नपर्ने भन्ने।
त्यस्तो होइन लक्ष्मी दाई, अब तेरो नाम के हो भनेर मलाई सोधेपछि त मेरो नाम नवराज दाहाल हो भन्नु पर्यो नि मैले।
तपाईँ जस्तो बुढो दिमाग भएको गोरु होइन म।
ए न न न न न
फेरि होइन, यो विवेकजी चाहिँ लास्टै के अरे क्रिएटिभ मान्छे छ नि यार। आम्मामा, यिनले यो सबै चिज यिनले कहाँबाट रेडी गरेर ट्याक्क राख्छन् होइन, यी चाहिँ भने एकदम क्रिएटिभ।
एआई
हेर्नु लक्ष्मी दाइ
न विवेक त एआई
आफू त दिमाग बुढो भइसक्यो, बुढो भइसक्यो, दिमाग पनि बुढो।
तेरिका अहिलेको
यिनीसँग सबैको मुड चेन्ज गरिदिन्छ।
तर त्यो दिन त लक्ष्मी दाई तपाईँ पनि हुनुहुन्थ्यो क्यारे, त्यो दिन त प्रकाश दाईले लास्टै ल्याङ अति ल्याङ गरे हो नि त, मलाई पनि थेगिनु सक्नु ल्याङ गरे।
ए
काँटो
यहाँ बेला बेलामा बजिरहन्छ नवराज दाई, यहाँ रिफ्रेस भइरहन्छ।
अनि विवेकजीले त्यसरी गर्नु हुन्न।
ठिकै छ, बोलेकै कुरा हो। अब कहिले अब त्यस्तै हो, अब बोलेकै कुरा हो। अब कतिपय कुरा गलत बोलिएछ भने त्यसलाई सुनेर सच्याउने हो, सही बोलेको छ भने सुनेर बस्ने हो, त्यस्तै हो।
प्रकाश दाइ तल सुनेर बसिरहनु भएको छ।
आवाज नआएको कि के हो? आवाज नआएको हो?
आवाज त आएको छ, हामी प्रकाश दालाई बोलाउनु पर्यो सोनम ब्रो।
Continuously, continuously, not one second or third time,
दाइ प्रेसर बढ्छ क्या।
अनि त्यस्तो बजार त आउनु न विवेक सर, त्यस्तो बजार त आउनु न, त्यस्तो बजार त आउनु न, त्यस्तो बजार आउनु न।
continuously new खोजिङ, new खोजिङ।
यो पनि मलाई नै भनेका हुन्।
ए प्रकाश दाई आउनु भएको छ र तल?
यो त अस्ति भर्खर हो, यो त धेरै भएको छैन। अस्ति एक दिन बुढालाई यसो उचालौँ नि त भनेको, अलिकति उचालिदिएर म चुपचाप बसेको, केही नबोलिकन। अस्ति भर्खर
तपाईँलाई होइन नि दाइ, यो तपाईँलाई होइन।
कहाँ मलाई त हो नि कन्टिन्युसली न्यु खोजिङ भने मलाई हो।
हो, उहाँलाई नै हो, नवराज दाजुलाई नै हो।
ए हो,
मैले अलिकति उचालिदिएँ, अनि उचालेपछि बुढाको सुरु भयो, म एकदम मौन बसेँ होइन।
ए
अनि ठोक्कौँ ठोक्कौँ अझै अझै भनेको मैले कन्टिन्युसली न्यु खोजिङ भनेर मलाई त हो नि।
तिनचोटि चाहिँ बुढा भन्नुभयो, अब चौथोचोटि भन्नुहुन्छ साँच्चीकै दाइ आउँछ। को बुढो को बुढो भन्दै आइपुग्नुहुन्छ दाइ।
तर नवराज दाजुको काण्ड के हो? नवराज दाजुको कुरो अलिकति मैले त हजुरको फेसबुक पोस्ट देखाएको थिएँ।
कहाँ नवराज दाईको काण्ड आयो र?
ल्याङल्याङ नगर केटा, गौतम दाई पनि हुनुभएछ।
अब फेसबुकमा देख्यौ पढ्यौ नेपाली भाषामा लेख्यौ त्यो सिद्धिगयो त।
अनि
अब फेरि यहाँ के सोधिरह त?
गौतम दाई पनि आउनुहुन्छ, अनि दुईजना राखेर के हो तपाईँहरूको भएर अनि सोधौँला बसेदेखि सँगैका दाजु।
होइन, यस्तो हाम्रो दुइटै चाहिने मान्छे हो होइन, हाम्रो
अहिले हुँदैन, अहिले एक
ल बरु यहाँ उकेरा.कममा हेर, यहाँ योभन्दा अगाडि आयोजना गरेको एनपिएलको चाहिँ 16 करोड चाहिँ लफडा यहाँ घोटाला भयो अरे।
चाहिने
16 करोड, 2 करोड रुपियाँ नाफा देखाइयो रे, 16 करोड घोटाला भयो अरे। उकेरा अनलाइनमा पढ, बरु अलिक ज्ञानगुणका कुरा लियो।
अब बिहिबारको दिन अब सिधै सोमबार खोल्छ मार्केट। अब ज्ञान गुण चाहिँदैन हामीलाई त, अब 3 दिनभरि खाने हो, एसडिएल खाने हो, लड्ने हो। अब भालै फेरि अब तपाईँको सिधै सोमबार मार्केट ट्याक्क जाने, झ्याम्म बजाउने, मासु भात दबाउने, छिरिप्प पार्ने।
आज पनि गीत गाउने हो सोनामजी राति?
टिकटकमा हालेको
हिजो
भिडियोबाट बहुविवाहको पोल खुलेपछि नेपाल प्रहरीका हवलदार फरार, श्रीमतीलाई दिन्थे धम्की। यस्ता यस्ता समाचार आउँछन् हेर, यस्तो कुरा भनेको यो गलत कुरा हो।
होइन, त्यो त पोलिसी त नबनाउने भयो त, अघि पुरै भइसक्यो त, अब नबनाउने यो मिल्दैन, सुइटेबल छैन हाम्रो कन्टेक्स्टमा भनेर आइसक्यो त। अनि सती दाजु के छ, हिजो त हजुर पनि हिजो त राति त जगाराम हुनुभएको थियो त, कहाँबाट हो हिजो?
के
हिजो हजुर पनि मुडमा हुनुहुन्थ्यो क्या?
सतीशजीलाई थाहा छ, प्रकाश दाजु के भन्नुभएको मैले कुरै बुझिनँ। अघिदेखि कमेन्ट गरे हुनुहुन्छ।
खै,
दुइटै पूर्व दुई नम्बरहरू रहेछन्, अङ्ग्रेजीमा दिन मन थियो बुझ्दैनन्। आएर म दुईजना को को के भन्नु खोज्नुभएको?
त्यही हाम्रो गौतम दाजु र नवराज दाजु भन्ने कुरो हो।
ए म चाहिँ यहाँ होइन नम्र दाइलाई भन्नुभएको ल, एकजना त अर्को चाहिँ खोजे खोजेँ क्या म यहाँ को हो भनेर।
होइन, उहाँ अस्ति नै त्यो रोहन कार्की र हाम्रो दिपु दादाको भएको थियो नि, दुइटै चाहिने मान्छे हो कि मार्केटको लागि, झगडा गर्नु हुँदैन भने जस्तै हो कि।
दाइ माथि आउनु पर्यो, दाइ माथि आउनु पर्यो।
ए यो कथा पुरानो भइसक्यो।
भइसक्यो भइसक्यो।
ल अब राष्ट्र ब्याङ्कले युरो 6 भन्दा तलका उसलाई चाहिँ एलसी नखोल्ने भएछ होइन त गाडी ल्याउनलाई।
यहाँ
आज धेरै चिजहरू गर्दैछ त राष्ट्र ब्याङ्कले, बिमाहरूलाई भुक्तानी गर्न पनि अनुमति नलिनुपर्ने बनाइदिएछ। राम्रो यस्ता कुराहरू चाहिँ केही पढ्दैनन्, केही हेर्दैनन्, खालि को कहाँ उफ्रियो, कसले कसलाई के भन्यो, को कहाँ करायो, त्यस्तै हेरेर हुन्छ।
अनि तपाईँ बुढा बिहान एउटा हान्ने, 20 मिनटपछि अर्को स्ट्याटस लेख्ने, 25 मिनटपछि अर्को
होइन, कसलाई
कसले कसलाई झुन्डे
स्ट्याटस
बुढा भने?
भन्यो।
लेख्ने। अनि तपाईँको के अरे शान्तिनो तपाईँको न्युज पोर्टलभन्दा त बढी फलोवर त हजुरको छ नवराज दाजु, हेर्नुहोस्, शान्तिनो न्युज पोर्टलभन्दा त हजुरको बढी फलोवर छ,
होइन, कसलाई बुढा भने तपाईँले?
ल तिमीलाई म त्यसो भए तिमीलाई म अर्को पनि भनिदिन्छु ल।
अनि न्युज पोर्टलभन्दा बढी कहाँबाट?
के अरे फ्रेन्ड लिस्टमा जति मान्छे अट्छन् नि त्योभन्दा बढी मेरो ब्लक लिस्टमा छन्।
ल जा, अनि भो त एकैचोटि खोलेर सबैलाई आम माफी दिनु पर्यो नवराज दाजु, एकैचोटि आम माफी
नो चान्स।
अनि
ब्लक गरेपछि ब्लक लिस्ट कहिले पनि हेरिँदैन।
रहर हो कि
मेरो एकदम नजिकको आफन्त पनि ब्लकमा परेको रहेछ, त्यसलाई पनि खोल्दिनँ।
ल्याएर अब भो त नजिकको आफन्त भनेर चाहिँ कसलाई भन्नु खोज्नु भएको हो?
होइन, एकजना मेरो आफन्तै परेको तेरो पोस्ट आजकल म देख्दिनँ नि यार, एकचोटि हेर्न भन्यो, यसो पछि हेरेको ब्लकमा रहेछ, ल बाबु गइस।
होइन होइन, 4-5 वर्षदेखि हामी सँगै थियौँ, त्यही भएर फेरि यतैको आफन्त परे हुन् कि भनेर नि।
ए होइन।
नवराज दाई, राक्षस राक्षस दाई भन्ने हुनुहुन्छ क्लब हाउसमा, त्यो दाईको चाहिँ खोलिदिनु रे, राक्षस दाईको च्याट आयो।
होइन, मैले ब्लक गरेपछि म त्यो ब्लक लिस्टै थिच्दिनँ क्या, जोसुकै परोस्, म ब्लक लिस्टै थिच्दिनँ।
अब नवराज दाजुको पोस्ट पढ्न मन छ भने नयाँ आइडी बनाऊ केटा हो, नयाँ सर म्यामहरू नयाँ आइडी बनाउनुहोस्। अब पुरानो आइडी खोल्नेवाला छैन, उहाँले स्पष्टै भनिसक्नु भएको छ। उहाँको पोस्ट पढ्न मलाई नि सर म्यामले चाहिँ नयाँ फेसबुक आइडी बनाउनु पऱ्यो।
मैले जम्मा एक वर्ष डेढ वर्ष अगाडि त्यो राजु बुढाले एकदम ल सबलाई आम माफी दिनु पर्यो, खोल खोल भनेर ल्याङ ल्याङ गरेर एकचोटि सबैलाई खोलिदिएको थिएँ होइन। फेरि यार पारा त उयो कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा राख्ने कहिल्यै सिधा हुँदैन भने जस्तो, त्यसपछि ड्याङ्का ड्याङ्ग गयो क्या।
अनि पुच्छरै काटिदिएको सिधा हुन्न भनेर पुच्छरै काटिदिने
त्यसपछि झन् रिस बढ्यो होला भाइ।
अब त्यो ढुङ्ग्रामै नहाल्ने।
हो, त्यो डोबरम्यानको त्यो पुच्छर काटिदिनुपर्छ नि त त्यस्तो।
लाटो।
कमेन्टमा चाचा चाचा चुचा मैले पनि डिस हानेर आउँछु, कुन दिन मलाई पनि बुढाले ब्लक हान्नु बेर लाउँदैन त्यो।
होइन, शान्तिनो उहाँलाई
होइन मान्छेले होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, त्यो मान्छे जिस्केर लेखेको, जिस्केर भनेको, त्यसको इन्टेन्सन त थाहा पाइहालिन्छ नि हो, त्यो थाहा पाइहाल्छ नि त्यो लेखाइ हेर्दै।
त्यो त त्यो लाट्दै सुतिसक्नुभयो।
अनि यो चराहरूको फोटो राख्ने के हो यो?
यो त लाइभ हो नि सतीशजी, यो हो मैले नि खिचेको ठ्याक्कै।
हो कि के हो यो? ए लाइभ हो? कहाँ घरमै आएको हो?
होइन, उता मकथर त्यो कफी खान गएको थिएँ।
ए ए, कफी खाने ठाउँमा यस्तो यस्तो चरा आउँछन्, सही हो त।
अँ रुखहरू छ नि त त्यहाँ, त्यही भएर।
अनि गोसाइकुण्ड जाने मान्छेको त लर लर त्यो लाइन छ अरे, के हो गोसाइकुण्डमा गर्ने चाहिँ के हो जनै पूर्णिमामा?
अँ,
पुरा जाम छ अरे त, ट्राफिक जाम छ अरे त सतीश दाजु।
हो हो, त्यस्तै हो, त्यस्तै हो। त्यहाँ गएर नुहाएर जनै सनै फेर्ने ओर्ने गर्ने हो।
होइन, अस्तिको घटनाले त मान्छेहरू
नवराज सर, एउटा मल्टी ब्यागर स्टक दिनु न।
पूजाआजा गर्ने हो।
अस्तिको घटनाले त मान्छेहरू तर्सिन्छन् होला, यो वर्ष त हुँदैन कि भनेको ट्राफिक छ अरे माथि। हिजो त तपाईँको त्यहाँको होटल व्यवसाय गरी को को मान्छेलाई त 3.8 लाख भने लगभग 4 लाख रुपियाँ त फाइन पनि लगाएर छ त हिजो।
ए के भयो र, 4 लाख तिर्दिहाल्छ नि।
त्यहाँ तपाईँको अब तलबाट जाने, अब होटल व्यवसाय त्यत्तिकै सिजनलमा गयो होला नि मान्छेहरू अहिले एक हप्तालाई। अहिले त पैसा त्यहाँ पो छाप्ने, सर्किट त त्यहाँ पो हान्छ नि सर्किट।
कहाँको कुरा गरे यो?
गोसाइकुण्ड।
ए
गोसाइकुण्डमा अहिले तपाईँको अनि दुई चारवटा टेन्ट बोकेर तपाईँको अलिअलि एउटा डेक्ची बोकेर जाने मान्छे त पैसा छापिहाल्छ नि अहिले।
यो वर्ष नेपालले कति अर्बको बिजुली निर्यात गर्यो?
अलिअलि मन्त्र खै थाहा छैन, मेरो कम्पनीले त बिजुली चाहिँ बाँड्छ के अरे एनइएलाई।
खालि हाइड्रो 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 भनेको छ, उफ्रिया छ।
अनि पढेर लगानी गरेर त पैसा कमाउने गाह्रो छ अरे त नवराज दाजु, यहाँ त पढ्ने नै होइन भन्छ नि त। अनि
अब 41 मेगावाटको हाइड्रो चाहिँ अब 70 अर्बमा बन्ने भएछ भनेपछि जे होस् हाइड्रो बने पनि अब यता हाइड्रो बनाएका बनाइछन्। अब विद्युत प्राधिकरणको एउटा घैँटे हाइड्रोको पछि नलाग, बरु सोलरतिर लाग भन्छ। अब के गर्नु
बत्ती बाल्नु परेन माथि?
कमिसन आउनु पाउनु पर्यो नि त, कमिसन फ्याक्ट्रीबाट।
होइन,
घैँटीलाई कमिसन आउँछ होला नि त गभर्मेन्ट घैँटीलाई, त्यही भएर भने छ त घैँटे।
ए नम्रता, क्लब हाउसको गौतम दालाई त ब्लक हान्नु भएको छैन नि, फेरि यहाँ सुन्न नपाउनु होला बेलुका यसो कहिले काहीँ त आउनुहुन्थ्यो।
ल अर्को ए ल तिमीहरूलाई अर्को इम्पोर्टेन्ट कुरा, ल क्लब हाउसमा मेरो ब्लक लिस्टमा जिरो छ, जिरो है।
ल ल भयो, त्यो भयो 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 भयो।
क्लब हाउसको ब्लक लिस्ट मेरो जिरो छ।
ल गजब गजब गजब।
के ओके। नम्रता दाई, आजको मार्केटलाई तपाईँले कसरी हेर्नु भएको छ?
राम्रै छ। अब यो यस बजार सम्हालिएको छ, अब सम्हालिएको चिजलाई राम्रै मान्नुपर्छ। मान्छे खास यो प्रफिट बुक मात्रै भन्दा पनि मान्छे त अत्तालिएका पनि छन् कि खालि ए अब त्यो एउटा पुरानो ट्रेन्ड जुन छ नि 3000 आएपछि अब 2400 र 2600 पुग्छ भन्ने त्यो तरिकाले मान्छे आत्तिएका पनि छन्। बजार सम्हालिएपछि फेरि सेलिङ प्रेसर आफै कम हुँदै जान्छ। अब राम्रो।
तर गौतम सर पनि हामीलाई चाहिने मान्छे, नवराज सर पनि चाहिने मान्छे, तपाईँको अलिक तिक्तता
ब्लक हान्नु भएको छैन अरे त, ब्लक हान्नु भएको छैन अरे त।
होइन, त्यो हान्नु भएको छैन मलाई थाहा छ, तर
ल
ब्लक हान्नु भएको छैन अरे, भयो त भयो, ब्लक हान्नु भएको छैन।
म तल गइदिएँ है, ल म तल गइदिएँ, ल म तल गइदिएँ।
होइन होइन, नजानु न, ठिक छ, ठिक छ,
माथि नै बस्नु केही फरक पर्दैन। ब्लक हान्नु भएको छैन अरे के सर?
ठिक छ। होइन, मैले भन्न खोजेको दुइटै गयो भने
भइसक्यो त, अब आउनु भ्याउनु भयो भने आउनुहुन्छ उहाँ। बुझिसकियो तपाईँले भन्नु खोजेको। गौतम दाई आउनु भएपछि अनि सोध्नु होला।
ल अहिले मिल्दैन, अहिले मिल्दैन।
होइन, दुईजनाको तिक्तता
ट्रेस सर, हजुरको कुरा भाव बुझिसक्यौँ क्या हामीले, हजुरको भाव बुझिसक्यो।
अलिकति तिक्तता त्यो छ नि।
यो व्यक्ति विशेषका कुरा नगरौँ है, व्यक्ति विशेषका कुरा कसैले काहीँ नगरौँ।
केही पनि छैन टिकटक त।
यहाँ यसो अब म त एकछिन रमाइलो गर्नु भन्न आएको, म तल सुनेर बसिरहेको हुन्थेँ, आज म फ्याट्ट कुन इन्भाइट गरेर माथि आइहाल्छु कि म।
दुईजना यहीँ बोलेको सुन्न पाऊँ है भन्नु खोजेको हो।
भनेपछि नवराज दाजुले अहिले हाइड्रो लगानी गर्नु भएको थिएन नवराज दाजु?
हो,
ए नवराज सर, स्टकहरू रेकमेन्ड गर्नु पर्यो।
त्यो लाइनजीको माइक म्युट गरिदिनु पर्यो लन सर। हेलो,
कसको
होइन, म गरिदिइसकेँ।
यो लाइन ल।
म कमेन्टतिर थिएँ, त्यो उता कमेन्ट गर्दा मैले गर्छु
त्यसो हो भने अब मार्केटतिरै नवराज सरलाई चाहिँ कुरा राखेँ। अबको बुलमा नवराज दाइ, अबको बुलमा चाहिँ कुन सेक्टर, अब स्क्रिप्ट त म तोक्नु भन्दिनँ होइन, कुन सेक्टरले चाहिँ अबको बुलमा चाहिँ एकदमै सुपर पर्फर्म गर्ला ल भन्नु त?
हेर्नु, यो अहिलेको 3200 काटिदियो भने एकचोटि भक्का जति पैसा सबै मान्छेले खन्याउन आउँछन्, सबै विज्ञ बन्छन्, लगाएको छ कमाएको छ, लगाएको छ कमाएको छ, त्यहाँबाट कहाँनिरबाट ब्रेक लाग्छ भन्ने कुरा थाहा हुँदैन, को को पल्टिन्छन् त्यही पल्टिन्छन्। अहिले यो 3200 घाँटीमा अड्केको त्यो हड्डी जस्तो भएको छ नि, त्यो बेलासम्म यहाँ केही भन्न सक्ने अवस्था छैन। हेर्नुहोस् अब यो अब अहिले यो केही समय अब
तर अब अर्को दिनको बजार तपाईँले कसरी हेर्नु भएको छ?
होइन, म त हेर्नु, म त यसो हेर्ने हो, म त सबै सेक्टरको अलिअलि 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 लगानी छ होइन, सबै सेक्टरमा कहिले कुन हुन्छ कहिले कुन हुन्छ, जे होस् म आफूले गरेर लगानीबाट चाहिँ पछुताएको छैन, त्यति हो।
हजुर। नेप्सेलाई कसरी हेर्नु भएको छ अब आउने दिनमा?
नेप्सेको इन्डेक्सलाई म त्यति महत्त्व दिन्न। अब एउटा हो, अब सबैको हिसाबमा मनोवैज्ञानिक रूपमा नेप्से इन्डेक्स कति भयो के गर्यो भन्ने कुरा फरक हो। नभए चाहिँ मैले नेप्सेभन्दा आफ्नो कम्पनीलाई नै फोकस गर्छु।
हजुर।
त्यो हुँदा म त्यो नेप्से इन्डेक्स यो 3200 कट दिइहाले हुन्थ्यो गइहाले हुन्थ्यो भने जस्तो पनि छैन मलाई। गयो भने राम्रो, सबैका लागि पोजिटिभ न्युज हुन्छ, भएन भने पनि यसो अलिअलि गर्ने कुरा गरिराखिएको छ, त्यसमा केही फरक परेको छैन।
अनि हाइड्रोतिर चाहिँ
सास बेचिसक्नुभयो नवराज सर? सास
सास त छैन, मसँग छैन सास मसँग केही छैन यो कम्पनी
खास भन्दा नि ओभरअल हाइड्रो कसरी हेर्नु भएको छ?
होइन। हाइड्रो त ठिक छ नि यार, पहिला पहिला जस्तो छैन, हाइड्रो अहिले राम्रो छ धेरै त भनौँ न अरू सेक्टरभन्दा राम्रो राम्रो डिभिडेन्ड दिने पनि हाइड्रो छन्। त्यहाँबाट भन प्रगतिको विवरणमा हेर्दाखेरि पनि पहिलाको भन्दा हाइड्रोको अहिले जुन नयाँ बन्ने कुरा होस् या बनेकोलाई अपरेसनमा ल्याउने कुराहरू होस् त्यो पनि राम्रो छ।
त्यो त
अब यो साँच्चै बुझिदिने हो र नियामकले टाइट गरेर चाहिँ उनीहरूलाई भनेको समयमा भनेकै पैसामा चाहिँ हाइड्रो कम्प्लिट गराउने हो भने त हाइड्रोले धेरै राम्रो गर्छ नि यार। हरेक मान्छेहरूलाई अब भनौँ न आजको दिनमा यो यस्तो राम्रो हुन्छ अथवा सरकारको लगानी अथवा राज्यले लगानी गरेको भनेको हाइड्रोमा लगानी गरेका जनताहरू अहिलेसम्म एक रुपियाँ केही नखाइकन लगानी मात्रै गरेर बसेका छन्। यस्तो ताल हो भने त मान्छे झन् निरुत्साहित हुन्छ। नभए हाइड्रोलाई नियामकले अलिकति टाइट गरेर चाहिँ कहाँ त्यो परियोजनाहरू कम्प्लिट गर्न लाउने अनि विद्युत प्राधिकरणले चाहिँ मार्केट मात्रै खोज्ने काम गरेर त्यो तरिकाले आयो भने त हाम्रो भविष्य त हाइड्रोमै त छ नि। अब यो ब्याङ्कले लगानी गर्ने कुराहरू ब्याङ्कहरूले पनि अब यो रिसाइकलिङ गरेर कति समयसम्म बस्ने हो र भोलिका दिनमा लोन अब अहिले हेर्नु न फालाफाल पैसा कहाँ हालौँ, लाँदैन कसैले, अब गर्ने के र होइन।
हो नि।
त्यो हिसाबमा हेर्दा त राम्रै छ है हाइड्रोको भविष्य पनि।
अनि नवराज दाइ, जस्तो ऊ चाहिँ 4-5 रुपियाँमा किन्छ अनि हामीलाई चाहिँ 9-10 रुपियाँमा बेच्छ, यो त अलिकति धेरै ऊ भएन र प्राधिकरणको भन्नु खोजे।
होइन, प्राधिकरण पनि त चल्नु पर्यो। संरचनामा खर्च कति गरेको छ हो। तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने त्यही अर्काको पोलमा तार झुन्ड्याएर लिएर आएर चाहिँ एउटा उसले इन्टरनेट कम्पनीलाई चाहिँ हामी 1000, 1500, 2000 तिर्न तयार हुन्छौँ, तर प्राधिकरणलाई त हामीले कति तिरेका छौँ? 30 रुपियाँ, 50 रुपियाँ, 80 रुपियाँ। उसको त्यो लगानी हेऱ्यो भने यदि हामीले त्यो प्राधिकरण अगाडिको त्यो खम्बा र तार चाहिँ हामी आफैले किनेर ल्याएर जोड्नु पर्यो भने सक्छौँ त हामी? लगानी हेर्नु पर्यो नि यार, कति लगानी गरेछ भनेर। त्यो 4 र 10लाई हेरेर भएन।
त्यो त हो नि, त्यही हो। अब ब्याङ्कले नै बढ्यो भने मार्केट 3200 गर्छ होला हौ। ब्याङ्क र हाइड्रो दुइटैले बढ्यो भने ब्याङ्कले साथ दिँदैन।
आज मलाई सन्चो भएर बोल्नै सकिरहेको छैन। नवराज दाइ, त्यो 15 मिनट, यो अहिलेको 15 मिनटको लाई के भन्नु छ त? यो छ नि अहिले।
मेरो एकछिन अर्कोमा फोन आयो ल, म एकछिन फोनमा छु।
ए ल ल।
जे होस् हाइड्रोले अब यो वर्षबाट प्राधिकरणले चाहिँ बिजुली बेचेर चाहिँ जस आयातभन्दा निर्यात चाहिँ जितिएछ, अब जस राम्रै छ।
अब हाइड्रोको रिपोर्टहरू कस्तो आउँछ होला? हाइड्रोको रिपोर्टहरू नि इफेक्ट गर्छ नि त, कस्तो आउँछ कि भन्ने। अब
ब्याज दर घटेको छ हजुर, रिपोर्ट त त्यसले धेरै असर पाइहाल्छ नि, रिपोर्ट राम्रै आउँछ।
त्यो त अलि राम्रै रिपोर्ट आउँछ होला है। कहिलेदेखि आउनु थाल्छ हाइड्रोको रिपोर्टहरू?
ब्याङ्कको अब लगभग तपाईँको हाइड्रो पनि भनेको नै ब्याङ्कको लगभग सबै ब्याङ्कले लगानी गरेर हो।
कहिलेदेखि आउँछ?
त्यही माथि हजुरको हाइड्रोकै सिजन पनि हाइड्रोकै हो होइन?
अहिले
ए सोनम ब्रदर, निफ्रा के अरे
राम्रो आउँछ रिपोर्ट।
सरहरू हाइड्रोको रिपोर्टहरू कहिलेदेखि आउनु थाल्छ अब?
एभरेजिङ गर्ने बेला भयो कि अझै बाँकी नै छ कि स्टप लस हान्यो?
निफ्रा त यस्तो भयो, अलिअलि दियो।
अँ,
अब यस्तो छ, त्यो अलिकति अहिले चाहिँ मिलाउँदैछु मैले, त्यता गइसकेको छ। अब फेरि थप्ने नयाँ प्रवेश गर्ने चाहिँ कुरा चलिरहेको छ।
ठिकै छ। अँ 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 लगभग अब नयाँ प्रवेश गर्ने त लगभग अब बेला त हुन पनि आँट्यो होला नि।
त्यसलाई चाहिँ अहिले मैले त्यसलाई त्यो पैसालाई अर्कैतिर हालेको छु कि लन सर।
धेरै राम्रो प्राइसमा आइसक्यो त, एकदमै एकदमै।
निफ्राको पैसा पनि मैले माथि नै के गरेँ भने निफ्राको पैसालाई चाहिँ मैले साससँग साटिदिएको छु कि अझै थप्दै थिएँ त
साससँगै उतै उतै लग्यो।
उतै लगिएछ। अब सासको चाहिँ रिपोर्ट
त्यो बढेन क्या, तर बढ्नु पर्यो कि बढ्नु पर्यो अनि न स्वास नबढेको त छैन, नबढेको त छैन है तर।
सास चाहिँ सास सास चाहिँ सास भन्नुभएको होइन, सास भन्नुभयो कुन भन्नुभयो लन सर?
मलाई त एलइसी राम्रो लाग्छ हौ, एलइसी।
सास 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 भने तर नबढेको त छैन, बढेकै छ बढ्न त।
यस्तो हो, यस्तो सास अरू बढेको छ र अर्को मेन थिङ भनेको के हो भने मार्केटमा त्यत्रो फल हुँदा पनि तपाईँको चाहिँ प्राइस फल भइदिएन कि। यो यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ कुनै बिग संस्थागत लगानीकर्ता अथवा कुनै इन्भेस्टर, बिग इन्भेस्टरहरू चाहिँ इन्ट्रेस्टेड छ भनेर देखाउँछ त्यो चाहिँ होइन।
अँ।
किनकि प्राइस टिक्दै टिक्दैन थियो त्यति लेभलमा, मार्केटमा प्यानिक भएको अवस्थामा चाहिँ त्यसरी प्राइस टिक्दैन थियो। त्यो तपाईँको लगभग अल टाइम हाई। आजको दिनमा कसैलाई घाटा छैन साहसमा, जसले पनि बेच्छ नि त भने।
सास त राइट खाने हो मजाले।
सास भयो अनि शिवमको पनि त्यस्तै भएको छ नि, शिवमको पनि त्यत्रो मार्केट गर्दाखेरि घटेको छैन।
अब रिपोर्टको वेटिङ हो, रिपोर्टको वेटिङ हो, रिपोर्ट अब आउने हप्तासम्म एन्डसम्म त जसरी पनि सासको रिपोर्ट आउँछ आउँछ होइन। मिनिमम पनि मान्छेले चाहिँ एउटा चाहिँ रिपोर्ट चाहिँ हेरौँ न त, अब चाहिँ के रहेछ त भनेर चाहिँ कुरिरह होला।
म चाहिँ हुन त अहिले बेचेँ भने मेरो लगभग सोनम सरले किन्नुभन्दा अलिकति अगाडि किने हो, मसँग अहिले 18% प्रफिट छ, तर म अहिले बेच्दिनँ, त्यो राइटै खाने हो क्या।
18 मात्रै हजुरसँग, 18 मात्रै?
होइन, मैले पछि पनि थपेँ नि त, त्यही भएर
मेरोमा त थुप्रो छ सर, पर्सेन्टेज प्रफिट थुप्रो छ।
पछि थपेर चाहिँ डब्लुसिसी बढ्यो।
आफूले किनेको कम्पनीको चाँडो चाँडो रिपोर्ट आउनुपर्ने।
यो रिपोर्ट आउँदाखेरि त्यो पदमराज पौडेल पोखराको हुनुहुन्छ, लगभग लगभग यहाँ सबै 90%ले चिन्नुहुन्छ होला। उहाँले कस्तो मजाले ट्याक्क त्यो ऊ बनाएर राखिदिनुहुन्थ्यो रिपोर्ट आएकोहरू, त्यसको इपिएस डिपिएस एनपिएल दुनियाँभरि पुरै कोलम बनाएर कस्तो मजाले ट्याक्क एकै ठाउँमा उहाँले प्रत्येक सेक्टरको छुट्याएर राखिदिनुहुन्थ्यो। रिपोर्टहरू आउने बित्तिकै एकदमै मेहनती हुनुहुन्थ्यो। त्यस्तो मान्छे अर्को कोही निस्केनन् यार। लु न, एकजना त्यति मेहनत गर्ने निस्क्यौँ, अब कसैको फुर्सद छ भने। उहाँ अब चुनाव के भन्छ उतातिर राजनीतितिर लाग्नुभयो, अब यतातिर छोडिहाल्नुभयो। लु न लु न विवेकजी, त्यही त, लु लु न त्यो अब यो त्यतातिर लाग्नुभयो।
विवेक सर, विवेक सर, विवेक सर।
लु त ठ्याक्क उहाँले गरे जसरी क्या, म भन्दैछु है सर, पख्नुहोस् है पख्नुहोस् है, म सकिहाल्छु क्या, सकिहाल्छु कि म सकिहाल्छु।
सोनम सर सासबाट
उहाँले जसरी गर्नुहुन्थ्यो त्यो कलर बाई कलर के एकदम हेर्दाखेरि ट्वाक्क आँखामा हेर्दाखेरि झल्ल पुरै चाहिँ आत्माभित्रै पस्ने क्या, सबै छर्लङ्ग बनाइदिने खालको उहाँले त्यो टेबल बनाएर राखिदिनुहुन्थ्यो होइन। अब सेक्टर छुट्याएर चाहिँ त्यो सेक्टरको यति स्क्रिप्ट, त्यो सेक्टरको यति स्क्रिप्टहरू सर चाहिँ नि नम्बर वाइज राखेर त्यो रिपोर्ट उहाँलाई फलो गरेपछि कतै अन्त जानै नपर्ने खालको गरेर राखिदिनुहुन्थ्यो। एकदम सजिलो हुन्थ्यो क्या कुनको पेड अप क्यापिटलदेखि लिएर होइन।
त्यस्तो मान्छेबाट सतर्क हुनुपर्छ लन्जी। सुन्नु सुन्नु, यो ए यार गनगन होइन, तपाईँ जहिलेसम्म अरूबाट निर्भर हुनुहुन्छ नि त्यो हो, सबै ट्याक्कै राखिदिन्थे, भात ल्याएर थालमा दिन्थे, खान्थे भने जस्तो कुरा नगर्नु कि तपाईँ लन्जी यार।
ए तपाईँ गर्नु नगर्नु न दाइ, म सकिहालेँ त नि। खोज्न त खोज्छ नि। ए ए यस्तो मान्छे यार, म के कुरा गर्दैछु, म त अल्छी छु ल, म गर्दिनँ, कोही त्यस्तो दिने मान्छे छ भने म त्यही हेर्छु
तपाईँ आफू आफ्नो लर्न गर्नु न आफू यार। अनि सबैले ल्याएर यस्तो स्क्रिप्ट भने यो बढ्दैछ त्यहीमा लगानी गर्ने हो।
हो।
तपाईँ आफूले रिसर्च केही छैन
गर्ने त म लक्ष्मी दाईलाई फलो गर्छु, के भयो त? म लक्ष्मी दाईले भनेको स्क्रिप्ट किन्छु, के भयो तपाईँलाई?
हो त गर्नु, तपाईँले गर्नु। अनि यो सामाजिक सञ्जालमा आएर नभग्नु के यस्ता यस्ता, आफै रिसर्च गर्नु भन्ने कुरा गर्नु।
कस्तो? अनि उहाँले त्यो पदमराज पौडेलले उहाँले चाहिँ त्यति राम्रो डाटा एनालाइसिस गरेर तपाईँलाई नपचेको
अनि यस्तो होइन नि, कसैले पनि डाटा एनालाइसिस गरेको मलाई नपचेको होइन, तर उहाँले चाहिँ चट्ट ल्याएर थालमा दाल भात तरकारी टक्क पस्किनुहुन्थ्यो, मैले खान्थेँ, कमाथेँ, सबै।
त्यो त। अनि के चाहिएको त तपाईँलाई? हो त नि,
यस्ता कुरा नगर्नु। हेर्नु, आफैले सिकेर कहिले के
के बोलेको क्या, के बोलेको, के बोल्दै
ए खजुरे
बोले होइन, तपाईँले बुझ्नु, तपाईँले के
हुनुहुन्छ तपाईँ?
ए खजुरे तल खगायो।
बोले तपाईँले बुझ्नु न के बोले भनेर। यस्ता यस्ता खुवाउँदाखेरि 3200बाट अहिले 1800, 2800बाट यस्तो आएको।
कस्तो राम्रो डाटा लेख्नुहुन्थ्यो, सट्ट एकै ठाउँमा सबै चिजको हेर्न पाइन्थ्यो। यस्ता मान्छेसँग बोलेर समय खेर फालिनँ मैले।
भन्छन् राइट राइट भनेछन् राइट त।
तपाईँ हावा कुरा गरेर दुनियाँलाई गुमरा नगर्नु के। यस्तो राम्रो कुरा गर्नुहुन्थ्यो, काउलो पार्नुहुन्थ्यो भन्ने, अनि लन्जी गीत गाउने यताउति गर्ने, यस्ता कुरा हावा कुरा नगर्नु।
हो दाजु, ल ल, म आफै अध्ययन गर्छु, ल ल ल, हुन्छ दाजु, ल ल ल ल, म आफै अध्ययन गर्छु, ल ल ल ल, अरूको भर पर्दिनँ, ल।
हेर्नु, बुझ्नु कि नै? तपाईँ यस्तो हावा मान्छे, तपाईँले यस्तै हावा कुरा गर्नु, मैले हावै भन्छु तपाईँलाई फेरि।
ए हुन्छ दाजु, ल ल ल, सरी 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 सरी, म आफै अध्ययन गर्छु, ल
यहाँ यस्तो सबै पस्के थिए, आमाले भात ल्याइदिनुहुन्थ्यो, तरकारी सरकारी सबै ल्याएर टक्क खाना दिनुहुन्थ्यो, मजाले खान्थे, म त कति खुसी थिएँ। यस्ता कुरा नगर्नु। अब जिन्दगीमा धेरै 1800 3200बाट तल आउनुभयो तपाईँ, अब आफै पस्किने आफै खाने हो, बुझ्नु कि नै?
ल दाजु, ल, म आफै हेर्छु, आफै अध्ययन गर्छु, ल ल ल, हस्, बुझेँ दाजु, बुझेँ बुझेँ बुझेँ, हुन्छ दा, ए हुन्छ, हस् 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 हस्, हुन्छ, ए भने त हुन्छ भनेर
हावा हावा कुरा गरेर नगर्नु कि लन्जी यार, गीत गाउनुहुन्छ, राम्रो गर्नुहुन्छ, मलाई पनि थाहा, तर चाहिँ यस्ता यस्ता कुरा नगर्नु सर। मेरो सामु
ल साथीहरूले के हो के हो, गन्थन मन्थन दह्रो छ यहाँ, सरी भनिसक्नु भयो त के कुरो हो?
ए त्यही भनेर सरी भन्दा नि छोड्दैन, हेर्नु न
लन्जीले
लास्टमा
के गर्नु म त,
सातो खाए यार खजुरेजीले यार,
राइट आउँदैछ अरे सर, राइट।
गाह्रो हुन्छ।
खजुरेजीले लन्जीको सातो खाए यार।
म त के छ कसो छ थाहा छैन है, म फेरि सिधै मुद्दामा प्रवेश गरिहालेँ, थाहा भएन।
ठिक छ ठिक छ,
हेर्नुहोस् अब त म त भर्खरै आइपुगेँ, दुई पक्ष कुरो सुन्नुपर्ने होला।
होइन
ल सुनौ है, दुई पक्ष कुरो सुनेर कसो के हो ल भन्नुहोस् है, अगाडि बढाउनु
पर पर होइन, म
होइन, मैले त केही भन्दिनँ, उहाँले चाहिँ पुरै पस्केको पुरै खाने अरे, टक्क आमाले ल्याएको तरकारी भात सबै उहाँले यति राम्रो कुरा गर्नुहुन्थ्यो।
नभए। यो
यस्ता राम्रा राम्रा कुरा गर्नेले 3200 फसाएका होइनन् हामीलाई, त्यो बिर्सिनु भयो लन्जीले।
होइन, मैले त डाटा हेर्न मात्रै भनेको के दाजु, ए हेर्न सजिलो हुन्थ्यो भनेको
कुरो
कस्तो कुरा गर्नुहुन्छ
मात्रै।
चाहिँ धुनु परेछ हौ।
यार लन्जी यार, तपाईँले अलि तपाईँ पनि त फसेको होला नि 3200मा यार। डाटा साटा छोडिदिनु कि यार, यो मनी मार्केट हो हेर्नु, यो डाटा फाटा यसमा यो मान्छे यस्तो भन्ने हुँदै हुन्न हेर्नु, बुझ्नु कि नै?
छु नि त, किन नछुनु।
यहाँ भनेको पुरै भनेको मनी मार्केट हो, हामीले पैसा अर्न गर्ने हो यहाँ। यहाँ यसले यस्तो राम्रो कुरा गर्थ्यो, आमाले जस्तो भात ल्याएर दिएको थियो, तरकारी सरकारी सब मिलाएर दिन्थ्यो भन्ने हुन्न हेर्नु। तपाईँलाई यहाँ कोही आउँछन् यस्तो गर्छन् भने त्यो फसाउन।
विवेकजी, तपाईँलाई मैले कसरी फलो गर्न सक्छु त्यस्तो त्यो त्यसरी उ गर्नुभएको छ भने?
कसलाई? मलाई भन्न,
त्यो तपाईँलाई के
यस।
मलाई फलो गर्नै पर्दैन।
को भन्थेँ, तपाईँलाई थोडी न मैले के भनेर त्यो झुकेर गरेको रहेछु र म यो हो भन्ने थाहा पाएँ भने अनि फलो गर्छु।
यिनी खजुरे कति जान्ने भयो क्या ल, राम्रो कुरा गर्नुभएको थियो, कति जान्ने भएर बोले फेरि।
होइन नभन्नु न, त्यो त त्यसरी नभन्नु, यत्रो वर्षदेखि दाइ पनि हाम्रै दाइ हो, त्यतातिर नजाउँ।
होइन होइन, यो अलि यो बुझ्न पर्छ के यार। तपाईँ हामी कति मिठा कुरा गर्थे
पर्छ
आएको कुरा अनि भाइसके कट्टो सब भाइसके यहाँ सत्य कुरो पनि उतै बसिया छ।
ऊ नगरिदिनु है, कसैले पनि त्यो उतातिर झारिदिनु भयो र ऊ गरिदिनु भने फेरि उसँग डिस्कस परेको थियो भनेर मलाई यहाँ प्राइभेट म्यासेज पठाएको थिएँ अस्ति नै।
यस्तो हो के, यो अहिले जुन भाइ बोलेछ नि हो त्यही भाइलाई हामीले टोपी लगाइदिने हो। हामी त पुरानो कुरा, हामी सत्य कुरा बोल्ने हो। हामीलाई पिसिबल, हामीलाई त्यो के अरे उसले भन्थे कि नै कति जान्छ भनेर भन्थे, टक्क भन्थे, 3200 टोपी लगाइयो। अहिले यो भाइहरू आएन हुन्छ, लन्सीले राम्रो कुरा गर्नु थियो, यसले खजुरीले नराम्रो कुरा गरे भन्दै गर्छन्।
ल
हुन्छ, ठिक छ, ठिक छ, ल।
मलाई पो कसले जेलस भन्दै उ गर्दै हुनुहुन्छ, बुझ्नु भएन क्या। मैले चाहिँ त्यो पदमराज पौडेलजीको जस्तो डाटा कसैले बनाउन सक्नुहुन्थ्यो भने एकै ठाउँमा हेर्न सजिलो हुन्थ्यो भन्ने कुरो गरेको थिएँ। म त त्यसमा त जेलस होइन त, अझ उहाँको जस्तो कोही भए आउनुहोस् चाहिँ भनेको, मैले कसरी जेलस भयो त त्यो कुरोमा? बुझ्नु भएन होला तपाईँले, जसले लेख्नुभयो।
ल ल, ठिक छ, मैले बुझिनँ कि तपाईँले बुझिन, हुन्छ।
तपाईँले होइन के, त्यो लेख्ने मान्छेले भने। यत्तेरिका कसैको पनि विश्वास गरेर नफस्नु, अग्रिम शुभकामना। कुनै पनि कम्पनीले निकालेको रिपोर्ट हो त्यो, तर किन बनाउने? ए म बनाउन सक्छु, कस्तो रिपोर्ट चाहियो, तर किन बनाउने त्यो कुरो होइन।
ल ल, ठिक छ, मैले तपाईँलाई अलिकति डिस्टर्ब गरेँ क्या हो। ठिक छ, ठिक छ, आफ्नो फलोमा जानु।
गर्नुभयो नि, बिल्कुलै गर्नुभयो दाजु, एकदम गर्नुभयो, एकदमै गर्नुभयो, मजाले गर्नुभयो, किन नगर्नु डिस्टर्ब? मैले भन्न खोजेको के हो त, अब तपाईँ पो ट्याक्क ट्याक्क सबैको रिपोर्टहरू सर हेर्न सक्नुहुन्छ। मैले त खोज्ने एउटा खोज्ने कहाँ कहाँ त्यो जान सक्दिनँ।
फलोमै त्यसैकोमा फलोमा जानुभयो, त्यही भएर नजानु है। यो फलोमा जाने मान्छे 3200 फसेको, त्यही भएर नजानु, उसलाई नटिप्नु भनेको मैले।
ए उहाँले यहाँ गएर किन्नु भन्नुहुन्थेन के, उहाँले त्यहाँ गएर किन्नु भन्नुहुन्थेन, जस्ट यो एउटा कम्पनीहरूले निकालेको रिपोर्ट एउटै टेबलमा पस्किदिनुहुन्थ्यो, हेर्न सजिलो हुन्थ्यो भनेको। तपाईँको दिमागले भ्याएन त्यति कुरोलाई, मेरो सामान्य कुरो त तपाईँ अलिक कम रहेछ क्या आज। तपाईँ हिजो अस्ति त राम्रै दिमागको मान्छे त आज किन थोर भयो तपाईँको? आज एक्कासी कम भएछ तपाईँको दिमाग।
होइन यार सर, म त्यस्तो होइन, मैले देखेको सुन्नु सुन्नु, हजुरले देख्यो हजुरले भन्नु,
आज पानी खान्छु।
इन्भेस्टरहरू चाहिएको
मैले देखेको मैले भने। अब को पास को फेल भन्ने कुरो त भविष्यले देखाउँछ।
अरू अरू सरहरू बोल्नु म बोल्दिनँ, सन्चो पनि छैन है, बेकारी यो दाइसँग बोलेर टाइम पास मात्रै भयो। कोही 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 कोही
ल ल, हुन्छ हुन्छ, ठिक छ।
आउनुभयो त नवराज सर?
सरहरूले म छु म निकालिदिन्छु, सुन्नु न, म छु म निकालिदिन्छु त्यस्तो डाटा भन्ने कोही आउनुहुन्छ कि भनेर सोचेको थिएँ।
त्यही भने हुन्छ, पाइन्थ्यो आफ्नो आफ्नो।
परेन, कसैले कसैलाई म राम्रो म नराम्रो भन्न परेन, प्रुभ गर्न परेन, ठिक छ।
हाम्रो नवराज सर आउनुभयो त?
तपाईँ त नराम्रै हुँदो रहेछ भने त प्रुफ भइसक्यो त, कसैले राम्रो डाटा चाहिँ टक्क।
त्यो तपाईँले भनेको नि त, तपाईँले भनेको नि त, मैले तपाईँलाई नराम्रो देखेँ, मैले तपाईँलाई त्यो छुट्टै कुरा हेर्नु छोडिदिनु, त्यो तपाईँले देखेको कुरा हो नि त।
यहाँ पहिलो पहिलो झगडा नै सुल्झाउन बाँकी छ खजुरी दाइ, तपाईँ अर्को झगडा नगर्नु न फेरि यार। पहिले यहाँ दाजुहरूको झगडा गर्न सुल्झाउन बाँकी छ।
ए युवराज भाइ, ए ए ए युवराज भाइ हो, युवराज भाइहरू जस्तो मान्छेले टक्क त्यो त्यस्तो उल्लु त सर, र मलाई उसको चाहियो आज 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 निकालेको कम्पनीहरूको रिपोर्ट एकै ठाउँमा।
हजुर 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 दाइ। त्यही त खजुरी दाइ यार, यो भएन तपाईँ। म नि मान्छेको यो फ्याँक्दै पहिले फ्याँक नाम धेरैवटा लिएर आउँथ्यो मान्छे, मैले स्वरबाट चिन्छु, राम्रो मान्छे लागेको थियो यार, आजदेखि ठिक लाग्छ।
लन दाजु, सजिलो छ कि रिपोर्ट लानु, एउटा एआईमा पेस्ट गर्नु, बनाइदियो भन्नु, बनाइदिइहाल्छ त।
हजुर, अब बनाइदियो, मैले रिपोर्ट लगेर पेस्ट गरेर बनाउने भए त म यति हेरिहाल्छु नि। मैले भन्न खोजेको कुरै
म तपाईँलाई बनाएर दिउँला दाजु।
लु लु लु, यो यति लु फुर्सद छ भने लु आजसम्म निस्केका रिपोर्टका कुन कुनको हाइड्रोको निस्किए आजसम्म निस्किएका, अनि माइक्रोको, अनि सबै हो त्यही भनेको ऊ के अरे कैलाशपतिजी नेप्से अल्फामा पेड भर्जनमा। ओके ल, त्यो पनि ठिक छ।
त्यो नेप्से ट्रेडिङमा पनि राखेको हुन्छ है, हेर्नु।
ल ल, तर उहाँको जतिको मेहनत गरेर निकाल्नुहोस् भन्नु खोजेको मैले।
हाम्रो नवराज सर जानुभएको थियो, आउनुभयो त नवराज सर?
हुनुहुन्छ हुनुहुन्छ,
त्यो 15 मिनटवाला नियममा चाहिँ हाम्रो नवराज सरको के छ विचार?
के सोध्नु भन्नु त?
अलिकति हाम्रो बजारको एकदम तगडा व्यक्ति हुनुहुन्छ नवराज सर, उहाँको विचार सुनौँ।
हटाउनु पर्छ सरहरू सबै मिलेर हटाउनु पर्छ नौरा सर।
हाम्रो सन्जु दाइ आउनु भएको छ, यो डोलाल नाम लेखेर लेखेर होइन, के हुनु न त फेरि कहाँ गइसक्नु। कैलाश दाइ माथि आउनु।
ओ युवराज भाइ, हेलो, चिन्दैन भाइ?
कैलाशको चाहिएको नि हामीलाई।
ओ युवराज भाइ।
हजुर दाइ, किन नचिन्नु हजुरलाई?
के छ भाइ?
एकदम दाइ, एकदम ठिक छ दाइ। सन्चै हुनुहुन्छ नि दाइ?
डोलाल भाइ क्या हो?
खानासाना भएको हो दाइ?
खाना पानी सबै भइसक्यो भाइ।
ए ल ठिक छ दाइ।
तिमी जोरपाटी, म भक्तपुर, कस्तो हुन्छ मौसम भन त।
ए म यता बौद्ध दाइ, बौद्ध नयाँ बस्ती तलतिर हो म त। तपाईँ र यहाँ कस्तो छ, कस्तो मौसममा बसिरहनु भएको छ?
भाइ ठिक छ। तिमी मेरो जिग्री भाइ हो क्या। तिमी मेरो सबैभन्दा जिग्री भाइ हो भाइ, बुझ्यौ नि भाइ।
त्यही। हजुर दाइ, एकदम एकदम दाइ, हजुर पनि मेरो प्यारो दाजुहरू। हजुर दाजु। त्यही त। अब 3 दिन कसरी कटाउने भन्ने छ होइन, गाह्रो पो परेछ त।
तिन दिन कटाउनु नि भाइ, अब जाउँ न यहाँ दाइहरूले मगाउँछन् माछा, ट्राउट माछा, घरि कता घरि कता।
होइन, यी सतीश दाई हुनुहुन्छ यहाँ, क्याफेमा गइराखिन्छ दाजुसँग।
सतीश दाईको क्याफे कहाँ हो भन् ल, भोलि आउँछु म, ल भन।
दाईको क्याफे होइन, यहाँ विनोद दाई आउनुहुन्थ्यो नि, विनोद दाई।
म चिन्दिनँ सतीश दाईको क्याफे कहाँ एयरपोर्ट।
हो। होइन, सतीश दाई कसको इको आयो?
एयरपोर्ट म आउँछु।
गोठाटार हाइटमा छ दाइ।
गोठाटार हाइट भनेको त्यही त हो नि, नजिकै।
हजुर हजुर।
त्यो आमैको थियो पहिला चाहिँ, अब नजिकै चिया पिउने ठाउँ अब कहाँ हुन्छ भन न, म आउँछु। तिमी आउने दिन मलाई भन, म आउँछु।
हवस् दाइ, हवस् हवस्, हुन्छ। एकचोटि हाम्रो यो मन्त्री दाई पनि आउने जस्तो कुरो गर्नुभएको छ, अहिले उता तराईतिर हुनुहुँदो रहेछ।
मन्त्री सन्त्री प्रधानमन्त्री म कोही पनि चिन्दिनँ। म तिमीलाई भेट्न पाएँ भने म, तिमी आऊ, म खुसी हुन्छु, त्यति चाहिएको मलाई। तिमी र सतीश।
हवस् दाजु, हवस् हवस्। तपाईँ अब त्यस्तै भक्तपुरतिर पर्नुभयो, सतीश दाई पेप्सी खोला त्यताबाट दाइलाई यसो लिएर।
अनि भाइ सुनौ, नयाँ बजार के छ, बजार के लागिरहेको छ, सुनौ न, नयाँ नयाँ कुरा गरौँ न, बोल न।
दाजु भएन, यहाँ यसो अलिकति पठाऊ, यहाँ आज घरमा केही नपाक्ने भयो अनि अर्डर गरिरहेको छु कि।
कोही के भयो रे?
घरमा केही नपाक्ने भयो कि आज, अनि अनलाइन अर्डर गरिरहेको छु। यहाँ भोकले भोकले पाक भइसक्यो।
ए, के जुठो परेको हो?
जुठो पऱ्यो होइन, यहाँ कोही छैन कि बनाउने आज।
ए,
बनाउँदिनँ म, मैले बनाएको त अब लास्ट नमिठो हुन्छ दाजु।
बनाउनै आफै खाने हो भाइ, ट्रस्ट कहिले पनि नगर्ने हो क्या यो दुनियाँमा। आफै पकाउने आफै खाने हो, गप्पा गप खाने हो। टेस्ट आओस् कि नआओस्।
तातो र सारा कुरो गरेको छ।
तातो साह्रो कुरा गरेर त कसले गर्छ?
परिवर्तन भयो।
तातो साह्रो, तातो साह्रो कुरा गरेछ।
अहिले हावागञ्ज हेर्नु हाम्रो होइन दाजु।
तातो साह्रो सुन, तातो साह्रो कुरा गरेछ, काङ्ग्रेसलाई सपोर्ट गरेछ, तातो साह्रो कुरा गरेछ भनेर त हामी पनि भनिदिन्छौँ नि त। के मतलब छ त?
रेटिङ हेरेर मगाउने हो सबलाई, रेटिङ चाहिँ हेर्नै पर्छ होइन।
केही रेटिङ हेर्नु पर्दैन भाइ, सब त्यो जुठो खानेकुरा। म 10, तिमीले 9 बजेपछि पछाडि मगाएको त्यहाँ सब उग्रेको।
अब हङ्ग्री हङ्ग्री नवाब भनेको कस्तो हो भन्नु न, हङ्ग्री नवाब भनेको
कस्तो होइन भाइ, सबै जुठो खानेकुरा हो। तिमीले त्यो जुठो भन्दा पनि उग्रेको खानेकुरा
कति चाहिँ नदिने अति चाहिँ अब म अब के गरौँ यार, त्यही भोकै मरो हो मेरो त यार।
घरमा गएर खाऊ भाइ यार। अब दाल भात तरकारी खानु भाइ, सुन भाइ, दाल भात तरकारी खा, दाल भात तरकारी खान तिमीलाई काहीँ मगाउनु पर्छ कसैलाई? त्यो हो भने चाहिँ तिमी विदेश पनि जान सक्दैनौ, यति भनिदिन्छु म। दाल भात तरकारी खान त भाइ आइपिओ भएर पनि पुग्छ नि भाइ यार।
मजाले दाजु, आज हो आज।
आइपिओ नै परेन कि भाइ युवराज भाइ के?
आइपिओ पऱ्यो त मैले त सानवी भन्ने 930मा फालेको दाजु, 930मा। टुप्पोमै।
के फालेको ल भन ल।
सानवी सानवी।
रातभरि सुन्छु भाइ।
मैले हेरिरहेको थिएँ होइन त्यो सानवीलाई।
अँ।
तपाईँको बाहिर त्यो ठुलो बल्क अर्डर अरू अरू हटाउँदै हटाउँदै अनि तपाईँको त्यो अर्डर हुन्छ नि, त्यो मान्छेहरूले राखेको 14-15 देखाउँछ नि, क्वान्टिटी चाहिँ तपाईँको घटिरहेको थियो होइन, मतलब त्यस्तो धेरै घटेको थिएन क्वान्टिटी। अर्डर चाहिँ यतापट्टिको अर्डर चाहिँ त्यो उयो चाहिँ अर्डर नम्बर चाहिँ घटिरहेको थियो कि, दुइटै घटिरहेको थियो, तर क्वान्टिटी त्यस्तो घटेको थिएन, अर्डर नम्बर चाहिँ अलिक धेरै घटिरहेको थियो कि।
उम्,
अनि पक्कै यो आज नेगेटिभ सर्किट हान्छ, बेच भाइ भनेर मैले ठोकिहालेको दाजु।
अँ, ठोक्यौ तिमीले आइपिओ?
त्यही थियो। हजुर दाजु, हजुर।
ठिक गर्यो।
त्यही बेचेर खाना आयो अब।
तिमीलाई चित्त बुझ्यो? तिमीलाई चित्त बुझ्यो नि? तिमीलाई चित्त बुझ्यो भाइ?
एकदम एकदम दाजु, त्यही बुझेको नि।
ठिक छ, चित्त बुझाउनु पर्छ।
टुप्पोमै बेच्न पाइयो।
ठिक गर्यो। सानवी भनेको ठिक ठिकै थियो।
राम्रो स्ट्रङ कम्पनी हो फेरि, होइन स्ट्रङ कम्पनी हो त्यो। तपाईँको त के चलिसकेको होला होइन, त्यो सबै अब त्यो भित्रको फन्डामेन्टल हेर्नुपर्छ। एकदम गुड कम्पनी जस्तो लाग्यो यसो इपिएस।
किन आज त फेरि सानवी उठाउने मन लाग्यो, उठाइदियो कि।
ठिक छ ठिक छ दाजु, जति तल आउँछ उठाउनु उठाउनु, यो रेट राम्रो रेट हो, एकदम गुड छ है यो प्राइस। तल आयो भने अझ उठाउनु।
त्यस्तो नभन न भाइ यार।
दाइ त्यहाँनिर स्ट्रङ खेलाडी छ है अलिकति।
बजारमा आएर सुन भाइ, आएर कहिले नराम्रो भनेर कहिले नभन्नु क्या बजारमा आएर, बुझ्यौ? राम्रो नराम्रो कहिले नभन्नु भाइ।
हजुर हजुर।
अनि सानो बेचेर भात खान पुग्छ त अब?
किन नपुग्नु, यहाँ कतिजनाले पुग्छ, तपाईँहरू आउनु त।
7,000 भएपछि त भइहाल्यो नि, भात खानु त मजाले हुन्छ नि, जहाँ गएर खाने हुन्छ नि।
कति दिन खाने भनेर पनि कुरा होला नि त सर, कति दिन खाने भन्ने कुरा पनि होला नि त।
कति दिन?
आइपिओ बेचेर दाल भात खान्छु भन्थ्यो नि त एउटा तोर्पेले आएर हामीलाई।
आइपिओले त अलिक गाह्रै होला होइन, किनकि अहिले अलिकति चिठा जस्तो भएको छ।
होइन? दाल भात त्यो
अब
पर्नु पऱ्यो नि, पर्दै
मजाक हो भाइ।
सेकेन्डरी खेलाडी छ त कहाँ, जे पनि किन्न सकिन्छ
पर्दैन, पर्दै पर्दैन।
दाल दाल र भात भनेको मजाक हो भाइ?
सेकेन्डरी।
होटलमा गएर नखाउन्जेल मजाक हो त दाल भात भनेको?
अब धेरै जसो मान्छेको लागि त मजै होला, तर लिमिटेड पिपुलहरूको लागि त त्यो दाल भात भनेको के हो दाजु, केही पनि होइन।
ठुलो कुरा हो भाइ, it's a big deal हो क्या भाइ। खानै नपाएको मान्छे कति छ यो नेपालमा सोच त।
त्यही त, होटलमा गएर खायो भने दाल भात अचार पनि होला, घर खायो भने त अचार पुग्दैन है आइपुगेपछि।
एकदम एकदम।
गफ हो क्या त्यो, जो गफ हान्यो नि त्यो मान्छेले, त्यसलाई बाटोमा ल्याएर जुत्ताले हान्यो भने हुन्छ। त्यस्तो गफ हानेको मान्छेले।
आइपिओ त कलेक्ट गरेर होइन दाजु, यसो एकचोटि बुलमा टक्क बेच्ने होइन, बुलको अलिकति बुल रनमा आइपिओ।
सुन भाइ सुन, त्यो आइपिओ जम्मा गरेको पैसाले दाल भात होइन भाइ, दाल भात खानालाई यो स्टक मार्केटमा दाल भात खान नपाएको मान्छे कोही आउँदैन भाइ है। त्यो पैसा बरु बटुलेर एउटा बियरभरि तिमीले समेटेर पुलमा तिमीलाई ट्रेड गर्न चाहिँ काम लाग्छ, त्यति चाहिँ भनेको भए त्यो मान्छेलाई म पत्याउँथेँ होइन। त्यो दाल भात खानालाई आइपिओ भरेर नै हुँदैन। त्यस्तो मान्छेले त म त
गुड गुड कुरा गर्नुभयो सरले।
कानको जाली फुलेर दिन्थेँ क्या त्यो।
हो त, दाल भात खानुको लागि गर्ने मान्छेहरू यो सेकेन्डरी मार्केट आइपिओ साइपिओ उनीहरूलाई थाहा पनि हुन्न कि।
दाल भात खानाले बजार, यो स्टक मार्केट भनेको कुरा सबैभन्दा रिस्की मार्केट हो। तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूलाई सबैलाई थाहा छ नि, किन थाहा छैन होइन त?
हो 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 सर।
क्यापिटल गेन भनेको मैले अस्ति आएर प्रकाश दाईलाई पनि भनेको हो त। क्यापिटल गेन भनेको तपाईँ कति पर्सेन्ट हो भाइ?
ल दाइ, thank you thank you very much होइन, तपाईँले मेरो आँखा खोलिदिनु भयो, अबदेखि त्यस्तै गर्छु ल दाजु। मेरो चाहिँ आँखा।
आँखा खोल्ने कुरा होइन क्या भाइ, तिमी बाहिर जा, तिमीलाई त म राम्ररी चिन्छु क्या भाइ, तिमीलाई त म घरमै आएर पनि म तिमीलाई भेट्छु क्या भाइ एक दिन। तिमी मेरो जिग्री भाइ हो क्या भाइ, बुझ्यौ नि भाइ युवराज भाइ।
हजुर दाजु।
एक दिन आएर म भेट्छु जोरपाटीमा।
यी भाइले कति कमाएका छन्, हामीले कमाएको छैनौँ, कति मिठो काम गर्छन्।
तिमी मेरो जिग्री भाइ हो क्लब हाउसको, तिमीलाई म एक दिन आएर जोरपाटीमै भेट्छु भाइ।
हवस् दाजु, हवस्। हुन्छ।
यहाँ हावा कुरा गर्ने धेरै हुन्छन् कि ल, मैले पनि हावा कुरा गरेको होला।
होइन, क्लब हाउसमा कुरा गर्ने भने क्या अब दाइ।
भाइले महिनाको 3-4 लाख थाप्छन् जस्तो।
मलाई गुनासो चाहिँ के लाग्छ भन न भाइ, यो क्लब हाउसमा भाइ।
हजुर।
अब नबोलुन्जेल कोही बोल्दैन, अनि बोलेपछि तँ बढी बोलिस् भनेर अनि फालिदिन्छन् क्या भाइ। त्यो राम्रो हो कि नराम्रो हो भन त भाइ। कोही बोल्दैन है नबोलुन्जेल, आफू नबोलुन्जेल कोही बोल्दैन, अनि आफूले राखेको कुरा काट्ने मात्रै आउँछन् क्या मान्छे। भाइ कमेन्ट भाइ, च्याटमा हाँस्नु भाइ, मैले हेरेर क्या सब
अँ।
राक्षस दाईको त्यहाँ च्याट हेरेर।
राक्षस दाई भने त्यो राक्षस भने राक्षस पनि राक्षस हाम्रो जिग्री दाई, जिग्री दाई नै होला, मेरो त दाई नै होला होइन भाइ। तर इन लभ भाइ, तिम्रो भ्यागुते देखाइदेऊ त एकचोटि, मिठो निद्रा लाग्थ्यो अरे।
यो ड्युटी
क्लासिक हो युवराज भाइको भ्यागुते त क्लासिक हो भने देखाइदेऊ न भाइ, के मतलब पऱ्यो त्यो, कसले के भनेर, के भनेर
भयो। यहाँ मलाई रिमुभ हान्नुहुन्छ दाजुहरूले, रिमुभ हान्नुहुन्छ भयो।
कसले हान्छ, को दाइले हान्छ, ल भन्नु ल, मलाई भन ल। यहाँ रिमुभ हान्यो भने यहाँ म पनि बोल्नै आउँदैन ल,
म त्यहाँ लन दाई तल हुनुहुन्छ।
हाल्दैन, जे मन लाग्छ त्यही हाल्दैन, जे मन लाग्छ त्यही हाल्दैन, कसले के हो
त्यस्तो चाहिँ होइन नि त, कहाँ जे मन लाग्यो त्यही हाल्ने।
यसले त्यो के छाडा कुरा हो त, छाडा कुरा हो त त्यो उत्तानो परेको भ्यागुतो तिम्रो एउटा फोटो त हो नि भाइ, हामीले देखेको छैन भाइ, त्यो रियालिटी हो नि भाइ।
मिलेन मिलेन दाजु, हाल्नु मिलेन होइन।
यहाँ कसले, यहाँ को आउँछ हौ माईको लाल भन न, भन्छ नि बसन्त सरले।
मलाई चाहिँ फेरि अर्डर गरेको मलाई चाहिँ रुच्छ हेर्नु लन दाई होइन, किनकि धेरै देखेर होला क्या, जमानादेखि देखियो होइन त्यस्तो कि। ल रिफ्रेस गर।
छोडिदेऊ भाइ, छोडिदेऊ त्यस्तो अरूले
राजेश दाईले निन्द्रा लाग्ने हो।
भनेर हाल्ने नहाल्ने यहाँ केही पनि नगर तिमी, आफ्नो आफ्नो अनुसार गर भाइ, मतलबै छैन यहाँ कोहीको। के कसैको दासी हो र भाइ तिमी यहाँ? होइन नि, सब फेकेहरू त हो नि, फेके के मतलब यहाँ? कसले भनेको चाहिँ मिलेको छ यहाँ, ट्याक ट्याक पुगेको छ भन त, पुगेको छ कसैले भन?
म मोतीलाल दाजु, मोतीलाल सर।
मोतीलालले भनौँ होला, घटेको बेला भनौँ होला, मैले बढेको बेला पनि मैले भनेको पनि पुग्यो होला। तर के भयो त त्यो भनेर, त्यो इन्डेक्स भनेर मान्छेले कमायो कि गुमायो, कसले के भन्छ भन त लु। इन्डेक्स हेरेर मान्छेले कमायो कि गुमायो त लु भन त।
खोइ अब कमाउने भन्दा त गुमाउने नै धेरै हुन्छन् मान्छेहरू होइन।
मान्छे त हल्लाको पछि दौडिन्छ नि त भाइ, हल्लाको पछि बढी दौडिन्छ क्या यो बजारमा भाइ।
फ्याक्टै हो। हजुर, एकदम एकदम।
हामी पनि दौडेको हो कुनै जमानामा है, तर नो मोर, अब दौडिन्न भाइ है, अब दौडिन्न। अब नयाँ आउने मान्छेलाई यतिसम्म गर्नुहोस् भनेर भन्न सकिन्छ। ठगहरूलाई चाहिँ राम्ररी चिनियो, बजारको ठगहरू चाहिँ को को हो भनेर। ठगै भन्छु म, ठगै हो। भगवान्को नाम लिँदै मान्छे ठग्ने ठगै हो, ठगै हो क्या भाइ। ठुलो कुरा नगरे नै हुन्छ। अब आओस् न, अब आओस् न युवराज भाइ, अब आउनु सक्छ त हाम्रो अगाडि त्यो मान्छेहरू?
को मान्छे दाजु? मान्छे चिन्दिनँ।
थियो नि भाइ, तिमी थिएनौ पहिला। हामीलाई त ठगेर भाइ, ठग्दा ठग्दा त्यो ठग्नेको पनि एउटा सीमा हुन्छ भन्थ्यो नि त्यो काकाले, त्यो केशव कोइरालाले।
ए ए ए अँ अँ, त्यतिखेरको अब म त्यतिखेर थिइनँ होइन। सुन्न चाहिँ सुनेको थिएँ मैले अलिअलि।
सुन भाइ, त्यो ठग्ने पनि एउटा सीमा हुन्छ भन्थ्यो क्या काकाले। त्यो सीमा चाहिँ हामीले
होइन दाइ, अब ठग्नु मात्रै भएन क्या, ठग्न त जसले पनि ठग्छ होइन, तर कमाएर पनि दिनु पऱ्यो नि त होइन।
भाइ कुनै बेला हामी पनि रेस्पेक्टेबल जबमै हामी पनि होला होइन भाइ, हामीलाई पनि ठग्थ्यो क्या भाइ, हामी पनि ठगीमै परेको हो क्या।
ठग्न त कसले ठग्दैन दाजु। तर मलाई चाहिँ अब त्यस्तो ठगेरै चाहिँ खान चाहिँ मन लाग्दैन है दाजु।
त्यो मान्छेलाई अहिले ठगीको मुद्दा हाल्यो भने त्यो मान्छेले पानी पनि भन्न पाउँदैन होइन। तर बजार चाहिँ मलाई त्यस्तो लाग्दैन क्या भाइ। बजार भनेको मेरो गल्तीले मैले, सुन भाइ, सुन
बरु दाजु मेरो सिद्धान्त चाहिँ के हो भने दाजु होइन, लस खाने हो तर तपाईँको ठग्ने काम चाहिँ नगर्ने।
सुन भाइ, तिमी तिमी भाइ अलि सिक भाइ, तिमी अलि सिक। तिमी
सिक्न बाँकी छ दाजु, एक्सपिरियन्स गेन गर्न बाँकी छ। दाजुहरूको एक्सपिरियन्सबाट सिकिन्छ, यसो दिनुहुन्छ दाजुहरूले।
मलाई एड गर, म तिमीलाई प्राइभेटली भेट्छु भाइ होइन।
हजुर।
तिमी सिक क्या। तिमी जस्तो मान्छे कलकलाउँदो, सुन सुन, तिमी जस्तो कलकलाउँदो मान्छे यो बजारमा डुब्यो भने त्योभन्दा नराम्रो मेरो लागि केही हुँदैन।
अहिले मैले
त्यो सब थाहा परेको, बुझ्यौ नि भाइ।
होइन दाजु, डुब्ने त चान्सै छैन, त्यसो टेन्सन नलिनु। त्यो तपाईँ ढुक्क हुनुहोस् दाइ, ढुक्क।
तिमी भाइ, तिमी कतिवटा कम्पनीमा डुबेको छौ, के कम्पनीमा डुबेको छौ, सब थाहा छ भाइ मलाई।
किन नथाहा हुनु, म त अब जस्तो तपाईँको होइन, म भन्दिनँ नि।
तिमी भन्छौ क्या भाइ, तिमी भनिरहेको छौ, त्यही भएर त पब्लिकली रेकर्ड भइरहेको छ भाइ तिम्रो कुरा होइन। होइन भाइ, युवराज भाइ,
हजुर हजुर दाजु, हजुर।
तर तिमीले कहिले पनि नठगियौ क्या। तिमी जस्तो मान्छेले ठगियौ भने बरु म सिकाइदिन्छु भाइ, तिमी नठगियौ, बुझ्यौ नि भाइ।
हजुर हजुर, हुन्छ दाजु।
यो बजारमा के के 2700 पुग्दा यो बजार 2400 जान्छ भनेर कति भन्यो मान्छे, भन त भाइ। सुन्दैनौ तिमीले भाइ?
किन नसुन्नु भाइ, सुन्नु हजुर, अब दाजुहरूको कुरोहरू मजाले सुनियो।
त्यस्तो बजार हो क्या भाइ, कट थ्रोट बजार हो क्या भाइ।
त्यो सुनेको अनुसारले एक्सन लिँदाखेरि चाहिँ अब आफ्नै डिसिजन हो होइन, दाजुहरूको डिसिजन होइन।
मैले बोलेको सुनेको थियौ तिमीले?
नै सुनिनँ दाइ, म त अब अलिकति बिचमा हराएँ पनि।
त्यही त मार खायो त भाइ तिमीले, त्यही मार खायो तिमीले भाइ।